निस्केको बुलेट र ड्युकको एक्सिडेन्ट परे जस्तो छ। So hello everyone, welcome back to my video once again. आज हो दिन सोमबार है, ठ्याक्कै आज तिहार परेको छ। अनि आज अहिले चाहिँ म के अरे गाउँतिर लागेको हो। गाउँ भनेको मेरो चाहिँ बारा है, कोल्पीतिर। सो आजको राइड भनेको काठमाडौँ टु बाह्रसम्म हुनेछ है, बारा कोल्पी। अनि कति देखाइरहेछ भने अहिले त्यहाँसम्म पुग्नलाई 3 घन्टा 40 मिनट देखाइरहेछ, which is around कति 129 किलोमिटर रहेछ यहाँबाट। सो let's see 3 घन्टामै पुगिन्छ कि है, अनि 3 घन्टा के अलि चाँडै पुगिन्छ। अस्ति इलेक्ट्रिकको ट्याक्स बढाउँछ भनेर सब हतार हतारमा सब ल्याएर भित्राएको छ है। अनि यसले ल्याएर सब यहाँ थन्काएर राखिरहेछ। ट्याक्स बढेन, सब यस्तै हो। अब ठ्याक्कै तिहारको दिन परेर बाटोमा त्यस्तो भिडभाड छैन है। ए म मेरो अगाडि भनेको एउटै इभी मात्रै छ, अरू त त्यस्तो आवाज गरेको देखिनँ मैले। होप यस्तै रहोस् होइन, मलाई जानलाई जे सजिलो हुन्छ। देख तेरी नजर। हो यस्तो यस्तो ठाउँमा अलिकति बनाएको छैन है। सो यस्तो यस्तो मजाको पिच छ, यहाँ आएर फेरि घुमाउरोमा छ है, अलिकति रिस्की रहेछ। मान्छेहरू राति चलाउँदाखेरि या यसो स्पिडमा आएपछि त्यहाँ लड्ने चान्सेस हुन्छ क्या। सो त्यहाँ वार्निङ साइन हालिदिएको भए चाहिँ हुन्थ्यो। म त्यस्तैमा लडेको एकचोटि, त्यही हो क्या। मोरोबर बाटो चाहिँ यस्तै हो मोरोबर। ल यस्तो ब्युटिफुल रहेछ बाटो है अहिले। फाखेले आइपुग्नलाई मलाई त 2 घन्टै लाग्यो क्यारे, लगभग 1.5 घन्टै लाग्यो होला। खाँदा खाँदै खाँदा खाँदै भिडियो खिच्दै है, ड्रोन सर्ट ड्रोन उडाउँदै आउँदै आउँदा 1.5 घन्टा भर्खर फाकेल आइपुग्यो 1.5 घन्टामा। अब एकछिन गएर फेरि त्यहाँ ड्यामनिर रुक्छु होइन। टाइम चाहिँ कति भइरहेछ, 2 बजेर 40 मिनट यहीँ भइसक्यो। अझ 104 किलोमिटर भनिरहेछ। म छिनछिनमै रोकिरहेको छु, के पुग्नु टाइममा, कसरी पुगिन्छ हो टाइममा यसरी रोक्यो भने त। स्कुटर साथीहरू, बाटो भनेको साथीहरू यस्तै रहेछ ल यहाँसम्म। यहीँ रहेछ ल। उता माता तीर्थबाट आउनुहुन्छ भने बाटो जुट्ने भनेको यही हो है। अन्त चन्द्रगिरीको माथि पुरै चढेर आउँदाखेरि बाटो जुट्ने भनेको यही हो, यहीँसम्म। यहाँबाट फेरि हामी है ब्याक टु फेरि त्यहाँ हाम्रो फर्पिङकै बाटोमा। तर यहीँ रहेछ क्या, अलिकति गाडीहरूको लागि रिस्की बाटो भनेको यही हो। यहीँ आएर कति गाडी मैले हेरेको है चढ्न नसकेर पुरै मान्छे झारेर अनि बल्ल यस्तै रहेछ। फेरि धुलै धुलो अनि ढुङ्गा रहेछ यस्तो चिप्लिने खालको। पानी पर्ने बेलामा त झन् चढ्दैन। ओहो म त गल्ती गरेछु यार साथीले त रङ बाटो आएर। 30-35 किलोमिटर जति रहेछ है, 35 किलोमिटर बाइक चलाएर अनि बल्ल हामी यहाँ चाहिँ कुलेखानी ड्यामनिर आइपुग्यौँ। एकछिन यहीँ रोक्नु पऱ्यो यार। 2-4 पाङ्ग्रे सवारी यहीँ रहेछ। त्यहाँसम्म रहेछ। के हो त्यो सानो घर, डुङ्गाहरू लगाएर रहेछ त्यहाँ। ल जाउँ साथीहरू, यहाँबाट नि निस्क्यौँ। धेरै घामले हो कि केले हो होइन, यो धुलो पार्टिकल्सहरूमा एकदमै धेरै लाइट रिफ्लेक्ट भएर है पुरै धमिलो जस्तो देखिरहेको छ, कस्तो नराम्रो है, हुस्सो लागेको जस्तो। इलाका प्रहरी कार्यालय माथिको चाहिँ फोटो खिच्न पाउँदैन, एज you know होइन, इलाका प्रहरी कार्यालय हो। यस्तोमा चाहिँ सिक्युरिटी रिजन्सको कारणले हामीले त्यहाँ माथितिर फोटो खिच्न पाउँदैन। सो मैले चाहिँ त्यहाँ ड्यामको पनि क्यामेरा, ड्यामभित्र क्यामेरा चाहिँ बन्द गरिदिइसकेको थिएँ। अस्ति पुरै पहिरोले गएर त्यो पानी एकदमै हेभी रेन भएको थियो नि, बाटो यहीँबाट छुट्टिन्थ्यो है फेरि। अस्ति सब पुरै यता भत्केर है बाढीले सब बगाएर बाटो पुरै ध्वस्तै पारिदिइसकेको थियो अस्ति। एकचोटि यता जाउँ कि छोडिदिउँ जाउँ। ए देउराली है, काठमाडौँबाट देउराली आइपुग्नलाई मलाई चाहिँ 2 घन्टा जति लाग्यो है। उही झर्ना ऊ त्यहाँ हेर्नुहोस् त पारी देख्नुभयो, यस्तो बिस्तारै झरिरह, तर स्टिल राम्रो छ, not bad. आफ्नो लेन लिएर हिँड्नुपर्छ क्या, अनि चाहिँ केही दुर्घटना हुनुबाट जोग्न सकिन्छ। अर्का लेनमा छिरायो कि हुनुहोस् होइन, कतिखेर गाडी आउँछ नो आइडिया। सो आफ्नो लेन भएर मजाले जानुपर्छ यस्तो घुमाउरो बाटोमा। अनि 90% मान्छेहरू एक्सपिरियन्सै हुँदो रहेछ क्या यो उसमा चलाउने, सो त्यस्तो चाहिँ चिन्ता लिनु पर्दैन। मलाई मेन डर लाग्ने भनेको त पाहाड भन्दा नि मेन हाइवेमा हो क्या। हाइवेमा बरु ओभर स्पिडिङ भएर चाहिँ एक्सिडेन्ट हुने चान्सेस धेरै हुन्छ। माथि देउरालीबाट यहाँ भीमफेदी के अरे खोला यो पुलनिर पुग्नलाई ठ्याक्कै 15 मिनट लाग्यो ल। 15मा स्टार्ट गरेको थियौँ है, 3:15, 3:30मा पार गर्दैछौँ। सो not bad है। कुरा गर्दै मजाले बिस्तारै आयो भने अब यसो 15 मिनटको बुझौँ न है, माथिबाट तल झरे झरे आइपुग्नलाई 15 मिनट, उताको पनि मेबी 15 मिनट लाग्यो होला क्या चढ्नलाई। ओहो लुक एट this view, यो चाहिँ नजारा हेर्नु साथीहरू, यस्तो मजाको बाटो रहेछ, सँगसँगै यो खोला है। ओहो क्या ब्युटिफुल देखिरहेको छ अहिले साँझ पखको घाम, अझ न चिसो हावा न एकदमै तातो हावा है, ठिक्कको यस्तो मजाको रहेछ अहिले। हेटौँडा हुँदाखेरिको यस्तो गजबको मेमोरी रहेछ है। यहाँ हिँड्दै हामी आएको यहाँसम्म त्रिखण्डीसम्म आइपुग्ने हिँड्दै आएको, हिँड्दै गयौँ। अनि त्यो बेला टेम्पो चलिरहेको थियो, टेम्पोको कति 5 कि 20 रुपियाँ, 20 रुपियाँ कि त्यस्तो 10-15 रुपियाँ लिन्थ्यो होला। अनि this is Trikhandi है, यहीँ चाहिँ नुहाएको गएर हामी माथि एकछिन रोकिनु ल। यस्तो मेमोरी रहेछ ब्युटिफुल। त्यहाँ अलिकति पोन्ड जस्तो यस्तो ढुङ्गाहरू पुरै राखेर मिलाएको रहेछ, जेनजीको कमाल है। भाटभटेनी यो भर्खर इनोग्रेट गरेर है, सायद त्यस्तै 6 महिना वर्ष दिन भएको होला म्याक्सिमम् भयो नि। अनि यस्तो ध्वस्तै पारिदिइसक्यो भाटभटेनीलाई, हेर्नुहोस् हालत। यता कुनै बिल्डिङ जलाइदिएर रहेछ त, यो चाहिँ के को रहेछ यार यो बिल्डिङ, जे भयो नि सरकारीकै होला, त्यही भएर जलाएको के अरे पनि। अनि त्यसपछि मेन बजार है, यो मेन बजार है हेटौँडाको। लक्ष्मी पूजाको चहल पहल अलिकति रहेछ जे होस् बजारमा। यहीँ हालौँ है पेट्रोल पम्प, अलिकति कोही छैन नि पछाडि, यो चाहिँ त्यस्तो भिड छैन, सो यहाँ हाल्ने प्लान गर्नु पऱ्यो। अब कति पेट्रोल हाल्नुपर्छ। अनलाइन त लिनुहुन्छ होला, फुल गर्ने हो? तपाईँसँग छ क्युआर यहीँ भित्र? ल ठिक छ, दुई खुट्टी मात्रै छ, कति जान्छ हेरौँ। 1300 गर्दैन, ठिक हुन्छ।
पेट्रोललाई
हजुर
यहाँ चिट लानुपर्छ नि, यो नलाई तपाईँले कसरी हाल्नु त्यहाँ?
लानै पर्छ? होइन हालिसक्यो।
होइन, ए पेट्रोल हालिसक्नु भयो?
अँ ठिकै छ।
भाग्यो त होइन नि, लिनै पर्छ यो।
अँ,
ए ल
यो लगेर दिएर त उसको नाममा परिहाल्छ नि 1300।
हो र? ए ल साथीहरू, दह्रो नियम रहेछ है। यता यता चिट दिनुपर्छ है, पेट्रोल हाल्नुभन्दा पहिला फर्स्टमा चिट दिने रे। ल ब्रदर यो चिट ल्याऊ ल, हेरी तपाईँको नाममा पर्छ रे।
भन्नुपर्छ नि।
पुल नम्बर 31। बरु यताको पानी अलि सफा रहेछ क्या, काठमाडौँ त के हो के हो, पुरै बर्बाद छ काठमाडौँ। हेर्नु न बरु अलि राम्रो छ क्या काठमाडौँभन्दा त, सफा नै छ। जब कि यहाँ इन्डस्ट्रियल एरिया छ कति धेरै है, यहीँ माथि सिमेन्ट फ्याक्ट्री छ, उता अगाडि पनि कतिवटा सिमेन्ट फ्याक्ट्री यहीँ छ हेटौँडामै। कति धुवाँ फालेको हो। यस्तोलाई चाहिँ सरकारले ब्यान नगर्ने है, यस्तो चाहिँ मजाले चल्न पाउने। यो चाहिँ पोल्युसन होइन फेरि होइन। हेर्नु त के फाल्यो यसरी, यस्तो बिग्रेको इन्जिनले चेक गरेर हटाउन लाउनुपर्छ त नि। गाडी हेर्दा यसो नयाँ देखिरहेको छु, प्लेट नम्बर त नयाँ छ फेरि, के पारामा चलाएको, पुरै खतम पारिदिइसकेको रहेछ त इन्जिनलाई, लामखुट्टे मार्दै हिँडेको। अनि ल यहीँ रहेछ हाम्रो चुरियामाई। ल जय हो चुरिया माता कि, सबैको रक्षा गरौँ है। पहिला चाहिँ चुरिया माईको के अरे मन्दिर तलै तलै हुन्थ्यो पहिला, अनि अस्ति पुरै गाडीले ठक्कर दिएर है चुरिया माई नै उडाइदियो क्या, त्यसपछि माथि बनाएको छ अहिले सारेर। ल यही चाहिँ एम्बुलेन्सगञ्ज होइन, पर्सा राष्ट्रिय निकुञ्ज यही हो क्या। यता लेफ्ट साइड के अरे हाम्रो राइट साइड चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज होइन, यता लेफ्ट साइड हाम्रो भनेको बारा हो क्या यो। ल पथलैया आइपुग्यौँ हामी, 3 घन्टा 39 मिनट लाग्यो पथलैया आइपुग्नलाई। जबकि म बिस्तारै आउँदैछु है, त्यस्तो मलाई केही रस छैन, केही हतार छैन, मजाले बाइक रोक्दै। अनि यहाँबाट सिधै हिँड्नुभयो भने चाहिँ हाम्रो उता वीरगन्ज हुँदै है रक्सौल बोर्डर जान सक्नुहुन्छ है, सिधा यो बाटो लिएर होइन, सिधा सिमरा होइन, यता चाहिँ के अरे वीरगन्ज है, अनि उता रक्सौल बोर्डर जान सक्नुहुन्छ। हाम्रो यता लेफ्ट लिएर माथि पूर्वसम्म कहाँ जाने हो नेपालको लास्ट सिमानासम्म है, वीरेन्द्र राजमार्ग ए के अरे महेन्द्र राजमार्ग होइन यो। अनि कहाँसम्म पुग्नु छ तपाईँ त्यहाँसम्म पुग्न सक्नुहुन्छ। अनि यही हो पथलैया, खासै त्यस्तो ठुलो छैन, अलिकति जङ्सन मात्रै हो होइन। सो यहाँबाट कति अराउन्ड 20 किलोमिटर जति छ है, यहाँबाट निजगढ भनेको 20 किलोमिटर जति मात्रै हो। काठमाडौँदेखि जुन चाहिँ फास्ट ट्र्याक आइरह नि यहीँ जुट्ने हो है। यहाँ हेर्नुहोस् है, 76 किलोमिटरको जुन फास्ट ट्र्याक छ यहीँसम्म आउने हो, यहीँ आउने होला हेर्नुहोस् है। स्टिल अझै बनिरहेछ, बाटोको लम्बो चौडा हेर्नुहुन्छ यस्तो रहेछ क्या। ओ काठमाडौँ तराई मधेस होइन, यो द्रुत मार्ग हेर्नु यत्रो ठुलो रहेछ, सिधा रहेछ। अनि यहाँ चाहिँ ल ए फोटो खिच्ने ठाउँ यस्तो गजबको रहेछ है। बाटो बन्यो भने त कतै नै टाइम लाग्छ अरे 76 किलोमिटर चलाउनलाई, घन्टा पनि लाग्दैन पुग्नलाई। ल यहाँबाट हामी चाहिँ अब राइट लिने हो, सिधै जानुभयो भने त्यही हो निजगढ अगाडि, अनि बकैया पुल सिधै यहाँ अगाडि रहेछ। ओइ सरप्राइज। अनि हामी चाहिँ यता राइट लिएर अनि हाम्रो घरतिर लाने हो। यहाँबाट अराउन्ड कति 7.6 किलोमिटर देखाइरहेको छ है, तर यो रङ हो है। कसरी रङ छ भने म यहीँ देखाउँछु है। यो जति देखाएको छ नि यो म्यापमा त्यति चाहिँ रङ रहेछ। ल यो हाम्रो चाहिँ gate, Tamgadhi gate, first rest point होइन। हेर्नुहोस् कोल्हवी 13 किलोमिटर रहेछ यहाँ, तर म्यापमा हेर्नुहोस् जम्मा 7.4 किलोमिटर। यो सही हो कि यो सही हो है? Let's see. अहिले चाहिँ भइरह, अब यहाँ चाहिँ अब चाहिँ यहाँ क्यालकुलेट गर्नलाई let's see है, 880 भइरह होइन, 8880। अब कोल्हवीसम्म पुग्नलाई यहाँ चाहिँ 7.3 किलोमिटर रहेछ। अनि let's see त्यहाँ चाहिँ 11 किलोमिटर भन्यो होइन।
11 किलोमिटर कति हो हेरौँ है। हाम्रो जङ्गलको बाटो हेर्नु साथीहरू, कस्तो चिल्लो रहेछ है। यो पनि इन्डियासम्म जान्छ यो बाटो। अनि टाइम कति लाग्छ पुग्नलाई? मलाई 5:09 भइरह है। Let's see यो अटाउनलाई कति लाग्छ। सो ठ्याक्कै 10 किलोमिटर रहेछ है जङ्गल है। भोर है झुरझुर के नाम हो यस्तो झुरझुर। ठ्याक्कै 10 किलोमिटर रहेछ है। अनि 10 किलोमिटर कटाउनलाई मलाई चाहिँ ठ्याक्कै 5-6 मिनट लाग्यो। 6 मिनट not bad है। 6 मिनटमा ठ्याक्कै जङ्गल काट्यो है। अनि लुक एट the sunset है। ओहो यस्तो ब्युटिफुल देखिरहेको छ सनसेट। अनि जस्ट लुक एट this है, यस्तो ग्रिनरी होइन, सँगसँगै यस्तो कम्प्लिटली मेसमराइजिङ हो। ल यहाँसम्म हेर्नु है, कोल्पी बजार हाम्रो स्टार्टिङ पोइन्ट भनेको यो हो होइन। अनि कति चलायौँ त हामीले 13 किलोमिटर होइन। ल हेर्नुहोस् ठ्याक्कै 13 किलोमिटर है। अनि म्यापमा चाहिँ कति भनिरहेको थियो त, 7 किलोमिटर भनिरहेको थियो। अब यहाँ आएर के भनिरहेको थियो, 9 किलोमिटर भनिरहेको थियो। हेर्नुहोस् हाम्रोतिरको ठुल्ठुलो होटल पनि बनाइसकेको रहेछ, यत्रो ठुल्ठुलो यहाँ होटल छ है, सँगसँगै हस्पिटल छ। कोल्पी बजार नै लास्टै पपुलर भयो क्या। अनि यो चाहिँ माटो हो क्या हाम्रोतिरको। यसले सब सामान यहीँबाट उठाउने हामी। ल साथीहरू फाइनली एकछिन बाटोमा रोकेर थोरै सामानहरू लिएँ है, बच्चाहरूको खानालाई। त्यसो खासै लिएन, तर चाहिँ मेन आज तिहारको है झिलिमिली बत्ती चाहिँ किनेको। झिलिमिली बत्तीहरू किन्यौँ, अलिकति बलसल त्यही अब सानोतिनो सपिङ गरियो। घरबाट फोन गर्नुभएको थियो, सो यही किनेर अब सिधा घरतिर लगाउँ है। अहिले अझ हेर्नुहोस् ठ्याक्कै मैले 5 किलोमिटर भनेको थिएँ नि, 5 किलोमिटर नै रहेछ हाम्रो गाउँ है कोल्पीबाट। ए 9 मिनट भनिरह, साँझ भइसक्यो, साँझ परिसक्यो। सो एनिवे मेन हाइवे भनेको यो होइन, लेफ्ट लिएर सिधै जानुभयो भने श्रीपुर सिंहासनी हुँदै उता इन्डियासम्म पुग्नुहुन्छ है, उता बेसमपूर्व उता पुग्न सक्नुहुन्छ। तर म जानु भन्नु भनेको यतातिर है, मेरो गाउँ है। यहाँबाट राइट साइड काट्न साथ होइन, अलिकति थोरै अफरोड हेर्नुहुन्छ होइन। यो चाहिँ बने होइन, किनभनेदेखि हाम्रो एरियामा पर्दैन यो। यो चाहिँ पन्ड्रीको भयो। हाम्रो पिच भनेको ठ्याक्कै अगाडि, यो चाहिँ पन्ड्रीको सिमाना भएर चाहिँ नबनाएको हो। अब यो पन्ड्रीको जिम्मेदारी हो, तिनीहरूले त बनाउला नि त, हाम्रो लागि बनाउँदैन नि। सो यहाँबाट छ है हाम्रो तस्कुलको सिमाना। ल यहाँबाट हेर्नुहोस् हाम्रो पिच, तस्कुलको सिमाना यो रहेछ है। अनि यो बाटो छ हाम्रो गाउँ, हाम्रो पोखरी, अनि यो चाहिँ हाम्रो प्लेइङ ग्राउन्ड है। हेर्नुहोस्, तर बिजोग रहेछ है हालत, त्यस्तो खेल्दैन, सब मान्छेहरू बाहिर छन्, सब बाहिर गइसकेका रहेछन्, नत्र यस्तो गजबको फिल्ड थियो यो है। हेर्नुहोस् हाम्रोतिर पानी ट्याङ्की बनिरहेछ है, जबकि हाम्रो सबैको घर घरमा आफ्नै धारा छ फेरि है। सो हाम्रो भिडियो चाहिँ यहीँसम्म हुन्छ है। अनि तपाईँहरूलाई के कस्तो लाग्यो please do let me know in the comments. अनि मन परेको छ भने लाइक एन्ड सब्सक्राइब गर्नु होला है। ल धन्यवाद।